प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 मात्रै रहेको रामेछाप जिल्लामा यति बेला आगामी फागुन 21 गते हुने निर्वाचनलाई लिएर माहौल तातिँदै गएको अवस्था छ। रामेछाप जिल्लामा स्वतन्त्र 3 सहित 17 जनाको उम्मेदवारी परेको छ। उम्मेद्वारहरू आआफ्ना चुनाव चिन्ह लिएर विभिन्न प्रतिबद्धतासहित नागरिकमाझ गइरहेका छन्। तर नागरिकहरू भने विगतमा जस्तै यो पटक आउने उम्मेद्वारले पनि गरेका बाचाहरू पुरा नगर्ने भन्दै निराश भएका छन्। धेरै नागरिकहरूलाई अझै पनि निर्वाचनले छोन सकेको छैन।
अरे अब जसले जाने जिते पनि जसले जे गर्ने, हाम्रो दुःख यत्तिकै हो नानी, यत्तिकै हो हामीलाई। कुनै जाने अब सुविस्ता जाने हुने भए पो, मजाले बसेर खान पाइने भए पो, ओहो चुनाव आयो बस मजाले बसेर खान पाइने, हाम्रो दुःख चाहिँ यत्तिकै हो नानी। के गरेछ र बाउ, कोहीले धार आँगना जान्छु भने, कोहीले के भने, आखिर त्यत्तिकै हो।
मलाई यसमा केही पनि छैन हजुर, यो त उयो जस्ताको तस्तो चाहिँ के अरे उयो रमाइलो मात्रै भयो, अर्थ केही पनि छैन। आज चुनाव रे भने एक कप चिया खान जाने, अनि भोलि त के अरे यहाँ गर्छु त्यहाँ गर्छु भने कहाँ शून्य चाहिँ त्यो राजनीति भन्ने चाहिँ 7 सालबाट निस्केको हो। 7 सालदेखिको चाहिँ मान्छे म आजसम्म चाहिँ केही नेताहरूको चाहिँ कहीँ केही फेसिलिटी पाइएको छैन भने अब त्यहाँबाट त के होला र खै हजुर।
दुईवटा नगरपालिका र 6वटा गाउँपालिकाको 64वटा वडा रहेको रामेछाप जिल्लामा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि 1,87,992 जना मतदाता कायम भएका छन्। यसअघिको निर्वाचनमा 226वटा मतदान केन्द्र रहेकोमा मतदाता बढेसँगै दुईवटा केन्द्रहरू थप भएका छन्। गाउँघरका उमेर ढल्किएका मतदाताहरूको कुरा सुन्दा यो निर्वाचनलाई लिएर खासै उत्साह देखिएको छैन, तर नवयुवाहरूमा भने यो निर्वाचनले उत्साह थपेको छ। अहिले आएका नयाँ दल र युवा उम्मेद्वारहरूले आफूहरूको सपना पुरा गर्नेछ भन्दै नवयुवाहरू यो निर्वाचनमा भोट हाल्नका लागि उत्साहित देखिएका छन्।
पहिला बाहिर थिएँ, विदेशमा थिएँ, अब भनौँ न पहिला पनि मलाई इन्ट्रेस्ट थिएन पहिला भोट हाल्ने। अब जब कि अब हाम्रो युवा साथीहरू चाहिँ अब भनौँ न अब यो उसमा चुनाव उसमा लड्नु भएको छ, उहाँहरूको लागि चाहिँ हामी चाहिँ अब यङलाई नै सपोर्ट गर्छौँ।
किनभने युवा नै युवा अगाडि आउँदै गर्दाखेरि चाहिँ पक्कै पनि प्रतिनिधि सभामा गइसके पछाडि उहाँहरूले केही गर्नुहुन्छ भन्ने आशा छ।
आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लिएर यति बेला रामेछापका गाउँघरदेखि चिया पसलसम्म चर्चा र परिचर्चा सुरु भएको छ। केही मतदातामा उत्साह कम देखिए पनि धेरै मतदातामा यो निर्वाचनलाई लिएर उत्साह बढिरहेको छ। विशेष गरी पछिल्लो समय ठुला भनिएका राजनीतिक दलमा पनि आएको परिवर्तन र ठुला भनिएका दलहरूको रोजाइमा पनि यो पटक गएका निर्वाचनमा भन्दा धेरै मात्रामा युवा उम्मेद्वारले टिकट पाएका कारणले गर्दा पनि यो पटकको निर्वाचनमा केही न केही नयाँ परिवर्तन हुने आम मतदाताहरूको अपेक्षा र आशा रहेको छ। कान्तिपुर समाचारका लागि नवराज श्रेष्ठ, रामेछाप।